हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल पालकको साग र आलुको तरकारीको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानलाई एकदमै मिठो हुन्छ। अब भने म सुरु गर्न जाँदैछु पालक र आलुको रेसिपी। त्यसको लागि मैले 4वटा आलु लिएकी छु। यसलाई मैले छिलेर सफा गरेर लिएकी हुँ, पखालेर यसलाई मैले काट्छु। यसरी मैले ठुल्ठुलो पिस नै राखेर काट्छु, एकदमै सानो बनाउँदिनँ। यसरी अब मैले सबै आलुलाई काटिसकेर एउटा भाँडोमा राख्छु। अब भने मैले पालकको सागलाई पनि काट्छु। यो पालकको सागलाई पनि मैले धोएर पखालेर केलाएर एकदम सफा बनाएर लिएकी छु। यसलाई चाहिँ मैले डाँठभन्दा पनि पात पातको भागलाई काटेर लिन्छु। अब भने यसलाई पनि मैले मसिनो बनाएरै काट्छु। एकदमै मसिनो पनि बनाउँदिनँ र एकदम ठुलो पनि होइन। यसै गरेर मैले सबै पालकको सागलाई काट्छु। काटिसकेपछि यो पालकको सागलाई पनि मैले एउटा भाँडोमा राख्छु। यसरी आलु र पालक पनि काटेर रेडी भइसकेको छ। अब भने मैले यसलाई पकाउनको लागि एउटा करेलाई बसालेँ। करेमा मैले राखेकी छु तेल। मैले 2 ठुलो चम्चा राखेँ र तेल तातिसकेपछि त्यसमा मैले जिरालाई फुराउँछु र थोरै हिङलाई पनि राख्छु र दुईवटा सुकेको खुर्सानी। हिङ राख्दा एकदमै मिठो स्वाद आउँछ र यसलाई मैले थोरै चलाउँछु आधा मिनट जति। यत्तिको पाकिसकेपछि अब भने मैले एउटा ठुलो साइजको प्याजलाई मसिनो गरेर काटेर लिएकी छु। यसलाई पनि चलाउँदै पकाउँदै गर्छु। अब भने मैले एउटा खुर्सानी र एउटा हरियो खुर्सानी र लसुनलाई पनि पिसेर लिएकी छु। हजुरहरूलाई मनपर्छ भने काटेर पनि लिन सक्नुहुन्छ मसिनो गरेर, मलाई भने पिसेको नै मनपर्छ। यसरी मैले एउटा हरियो खुर्सानीलाई फेरि पनि काटेर लिन्छु। यो खुर्सानीहरू चाहिँ पिरो नभएकोले मैले धेरै खुर्सानीहरू लिएको हो। हजुरहरूले आफ्नो स्वादको अनुसार हजुरलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब भने हाम्रो प्याज पनि गोल्डन ब्राउन भइसकेको छ। अब भने मैले यसमा राख्छु बेसार, स्वाद अनुसार नुन, थोरै जिरा पाउडर, थोरै धनियाँको पाउडर। अब भने एक चम्चा मैले काश्मीरी रेड चिल्ली पाउडरलाई नै राख्छु। यो रेड चिल्ली पाउडर चाहिँ पिरो हुँदैन, यसले चाहिँ हाम्रो करीलाई रातो रातो कलरको बनाउँछ। अब भने मैले अघि काटेर राखेको आलुलाई राखेर चलाउँदै पकाउँदै भुट्दै गर्छु। यसरी सबैतिर मसला लाग्ने गरेर मैले मिडियम हिटमा नै यसरी चलाउँदै पकाउँदै गरेकी हुँ। यसलाई चाहिँ हामीले डढ्न दिनु हुँदैन, त्यही भएर चलाइराख्नुपर्छ। अब यत्तिको भइसकेपछि मैले एकछिन 5 मिनट जति छोपेर पनि पकाउँछु र 5 मिनट पनि भइसकेको छ। फेरि मैले यसलाई चलाएर पकाउँछु। अब मैले दुईवटा मिडियम साइजको टमाटरलाई पनि मसिनो गरेर काटेर लिएकी छु। यसलाई पनि 1-2 मिनट जति यसरी चलाएर पकाउँछु। यसरी पकाउँदा हाम्रो यो करी एकदमै मिठो हुन्छ।
र मैले फेरि एकछिन टमाटर पाक्नको लागि छोपेर पकाउँछु 4-5 मिनट जति। हाम्रो टमाटर पनि गलिसकेको छ। हजुरहरूले यसरी पकाउँदा चाहिँ हाम्रो साग र आलुको सब्जी एकदमै मिठो हुन्छ। अब भने मैले अघि सफा गरेर राखेको सागलाई पनि राख्छु। यसलाई चाहिँ मैले सबै सागलाई राखेर नचलाइकन नै पकाउँछु एकछिन चाहिँ यसरी। अब सबै सागलाई राखिसकेपछि 5 मिनट जति छोपेर पकाउँछु। यो चाहिँ बाफले पाकिन्छ। यसरी पाक्दा चाहिँ एकदमै मिठो हुन्छ। र अब भने एकपल्ट म यसरी चलाएर पकाउँछु। हाम्रो साग पनि पाकिसकेको छ। अब भने मैले थोरै पानी राख्छु, एकदमै थोरै, आधा गिलासभन्दा पनि थोरै पानी राखेर एकछिन पकाउँछु 2-3 मिनट जति। यो चाहिँ एकदम जुसी, एकदमै मिठो हुन्छ यसरी पकाउँदा चाहिँ। हजुरहरूले यसरी नै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब भने हाम्रो साग र पालकको साग र आलुको तरकारी पनि रेडी भइसकेको छ। हेर्नुस् त, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। हजुरहरूले रोटीसँग, च्यापत्ती, फुल्की अथवा राइससँग पनि हजुरहरूले खान सक्नुहुन्छ। अब भने मैले एउटा कचौरामा सर्भ गरेकी छु। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला है त। हवस् त, बाई, सी you next भिडियोमा, फेरि भेटौँला।